सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी प्रसंग लिएर सहकर्मी प्रकाश र म सुरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौँ। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा सबैभन्दा बढी पदकको आशा गरिएको खेल कराते पनि हो। खेलाडीहरूको तयारी तथा समग्र व्यवस्थापनले पनि पदकको ठूलै आशा गरिएको प्रशिक्षक मदन उप्रेतीको भनाइ छ। यसै सन्दर्भमा आज हामीले प्रशिक्षक उप्रेतीसँग समग्र करातेले गरिरहेको तयारी तथा यसबाट गरिएको पदकको आशाका विषयमा कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
13औं दक्षिण एसियाली खेलकुद नजिकै छ, तयारी कस्तो छ?
तयारी द्रुत गतिमा अगाडि बढिराखेको छ। भर्खर खेलाडी अस्तिको दिन मात्रै आए, आजदेखि ट्रेनिङ फेरि हामीले रिसुरु गरेका छौँ। 15 दिनको ट्रेनिङ मलेसियामा गएको थियो। मलेसियाको पनि दुईटा ठाउँमा, कोलालम्पुरमा कुमुते फाइटको थियो भनेदेखि पेनाङ भन्ने त्यहाँबाट 6 घन्टाको बाटो उता, त्यहाँ चाहिँ काँता थियो। दुईटा गुरुले गर्नु। खेलाडीहरू एकदम उत्साहित भएर आए, किनभने यस्तै ट्रेनिङ हामीले पायौँ भनेदेखि त साफ मात्रै होइन, अझै धेरै जित्छौँ, एसियामा पनि हाम्रो दखल हुन्छ भन्ने खालको उत्साह बोकेर आएका छन्। त्यही उत्साहले चाहिँ अब बङ्गलादेशमा हुन त त्यो दुई तिनवटा इभेन्ट इन्डिया आउँदैन, इन्डिया यहाँ नआउने हुँदा उसले 3वटा गोल्ड मेडल लिएछ होइन। अब उसको रेफ्रीहरू पनि अलिक बेसी, अलिक साफमा अब प्रेसिडेन्ट पनि इन्डियै छ साउथ एसियन कराटे फेडरेसनको, त्यो हिसाबले पनि अलिक गज्याङगुजुङ भयो भन्ने सुनिन्छ। तर अब मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ यहाँ।
अब जुन किसिमले हामीले तयारी गरिरहेका छौँ, यो हिसाबले अघिल्लोचोटि हामीले निकालेको नतिजा निकाल्न कतिको चुनौती देख्नुहुन्छ तपाईँ?
अघिल्लोचोटि भन्नाले तपाईँले सोधे अब यो आठौँ साफको होला होइन। आठौँ साफको 14वटा गोल्ड मेडल जम्मा 16वटा इभेन्ट थियो। त्यसमा अर्को वर्ष उनीहरूले गेम राख्दैनन् कि भनेर दुईटा मेडल बाँडेकै थियो, एउटा इन्डियालाई त्यो 50 केजीमा र एउटा प्लस 84मा चाहिँ पाकिस्तानलाई। त्यो हिसाबले कूटनीतिक हिसाबले त्यसरी मेडल बाँडिया थियो। तर अब त्यो हैसियतमा, त्यो लेभलमा, त्यो पावर हाउसको रूपमा त अहिले छैन। किनभनेदेखि श्रीलङ्काले एक वर्षदेखि इरानी कोच जो चाहिँ एसियामा तमाम गोल्ड मेडल उसकै बहुमत हुन्छ, एक वर्षदेखि ल्याएर उसले ट्रेनिङ गराएको। हुन त इन्डियाको पनि राम्रो तयारी थियो, त्यस्तै बङ्गलादेशको पनि मलेसिया गएर ट्रेनिङ गरेर आएको छ। त्यस्तै श्रीलङ्का पनि कम्ती छैन, उसले पनि राम्रो तयारी गरेको छ। त्यसैले पार्टिसिपेट 5वटा देश भए पनि उनीहरूको तयारी चाहिँ छ। त्यो भएर पनि हामी आफ्नो होम ग्राउन्ड भएको कारणले पनि केटाकेटी उत्साहित भएर अलिकति जोसले पनि खेल्छन्। र त्यस्तो 14वटा चाहिँ अहिले नभनौँ, त्योभन्दा पछिका भनौँ न 7-8वटा मेडल अहिले आएकै 8वटा मेडलमा हामी उ भयौँ भने पनि अहिलेको तयारीको अवस्था हेरेर त्यो सन्तोक मान्नुपर्ने हुन्छ।
हाम्रो सबल पक्ष चाहिँ के मान्न सक्छौँ? घरेलु मैदानमा प्रतियोगिता हुँदैछ, सबल पक्ष चाहिँ के छ हाम्रो?
अब सबल पक्ष भन्दाखेरि एउटा त यो कम्ब्याट गेम भयो, फाइटको गेम भएको कारणले गर्दाखेरि साहसिक बच्चाहरू नै हाम्रो सबल पक्ष हो। किनभनेदेखि आक्रमण गर्न सकेन डिफेन्स, अफेन्स र डिफेन्सको यो खेल हो। यसमा खास गरेर अफेन्स हुनुपर्छ र डिफेन्स चाहिँ आफूले अङ्क स्कोर ल्याइसकेपछि मात्रै डिफेन्सको यसको प्रिन्सिपल छ। त्यसअनुसार हाम्रा बच्चाहरू अफेन्सिभ, त्यसमा पनि होम ग्राउन्ड भएकाले अडियन्सहरूको साथ सहयोग इत्यादि भएकाले पनि त्यो पक्ष चाहिँ सबल छ।
अन्य मुलुकहरूको तयारीलाई पनि तपाईँले मूल्याङ्कन गर्दा होइन, हाम्रो मुख्य प्रतिद्वन्द्वी चाहिँ कसलाई मान्नुहुन्छ? अब
अहिले खास गरेर हाम्रो त्यहाँ इन्डियामा यो बङ्गलादेशमा आएन, पाकिस्तान अब उसले इरानी कोच ल्याएर राखेको छ भन्ने कुरा सुन्दैछु होइन। अब ऊ केटाहरूको तर्फ ऊ बलियो छ केटाको बोइजको इभेन्टमा, र बङ्गलादेश चाहिँ लेडिजको इभेन्टमा बलियो छ। त्यसमा दुईटामा अलिक बिचमै छ श्रीलङ्का। त्यसो हुँदा केटीमा बङ्गलादेशको अलिक राम्रो तयारी छ, त्यहाँ पनि दुईटा गोल्ड मेडल लगेछ केटीको होइन। पाकिस्तान चाहिँ केटाहरूमा उनीहरू केटाहरू पहिला पनि स्ट्रङ हो, एसियन मेडलिस्ट ल्याएका केटाहरू छन्। त्यसले गर्दा अब त्यो दुईटा नै हो हाम्रो मुख्यतः।
अब यो घरेलु मैदानमा जुन प्रतियोगिता हुन गइरहेको छ होइन, यसका लागि केही खेलका खेलाडीहरूले तयारी पुगेन, अलिकति हामीले कमजोर भएको हो कि भन्ने कुराहरू पनि गरिरहेको अवस्था छ। करातेमा त्यो अवस्था छ कि छैन?
त्यो छैन। त्यो किन छैन भनेदेखि ऐतिहासिक रूपले अब हाम्रो सदस्य सचिव आइसकेपछि 20 वर्ष अगाडि आठौँमा भएको जुन फर्स्ट सेकेन्ड थर्ड एउटा वेटमा 4जना राखेर जुन तयारी हामीले गर्न पायौँ, छोटै समय भए पनि राम्रा र उत्कृष्ट खेलाडीहरू चाहिँ त्यहाँबाट छनौट भएका छन् र यो तयारी चाहिँ लगभग अझै बढेको भएदेखि हामी आशातीत थियौँ। तर यो तयारी जुन होटेलमा बसेका छन् उनीहरूलाई जुन खानपान रहनसहनको कुरा छ, यी सबै सुविधा उनीहरूलाई एकदमै सुविधा पुगेकै कुरा गरिरहेका छन्। अहिलेसम्म चाहिँ त्यस्तो गुनासो छैन।
अब मुख्य रूपमा चाहिँ खेलाडीहरूको मनोवैज्ञानिक हिसाबमा पनि त्यो मेडलसँग जोडिएको हुन्छ।
त्यसका लागि चाहिँ खेलाडीहरू कतिको सबल छन् अथवा कतिको मनोवैज्ञानिक रूपमा चाहिँ तयार छन् अहिले?
उनीहरू एकदमै खास त लास्ट फिनिसिङ, लास्ट कलरिङ त मनोविज्ञान नै हो। रिङभित्र पस्दाखेरि म हार्छु कि जित्छु भन्ने उसको भावना नै सबभन्दा ठुलो जिताइ र जिताइको भोगाइ हो। त्यसमा अब होम ग्राउन्ड भएकाले उनीहरूले बाहिर देश बाहिर जाँदा जुन उनीहरूको साइकोलोजिकल्ली डाउन हुन्थ्यो, देशभित्र हुँदा साइकोलोजी अप हुन्छ, त्यो कन्फर्म हो। हाम्रो मात्रै खेलमा होइन, अरूमा पनि त्यो हुन्छ जस्तो लाग्छ मलाई।
यसपटक सहभागिताको हिसाबले कुराकानी गर्दा कति खेलाडीहरू सहभागी हुँदैछन्?
हाम्रो जम्मा खेलाडी चाहिँ 32 जना हो, 19वटा गोल्ड मेडल हो, 32 जना खेलाडी, त्यसमा 18 जना केटाहरू, 14 जना केटीहरू।
मुख्य आश गरिएका खेलाडीहरूको नाम लिनुपर्दा?
अब काँतामा यो चञ्चला अस्ति पनि धेरै राम्रो गर्यो। अब त्यस्तै इन्डिभिजुअल अब बोइजमा यो के अरे मन्डे काजी भयो। अब टिम काँता केटीको पनि धेरै राम्रो छ, त्यहाँ पनि राम्रो प्रदर्शन गर्छ। टिम काँता चाहिँ त्यहाँ राम्रो टिम आएको थियो अरे। त्यस्तै केटाहरूमा अब यो नवीन अब राम्रो अनुभव भएको, त्यस्तै अनु अधिकारी भयो, राजीव पुडासैनी, त्यस्तै विप्लव हाम्रो श्रेष्ठ, यिनीहरूले राम्रो गर्छन् जस्तो लागिरहेछ मलाई।
अब नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्दा प्रतियोगिताभन्दा केही समय अगाडि मात्र तयारी गर्ने अथवा छोटो समयको तयारी पछाडि प्रतियोगिता खेल्न जाने परम्परागत रूपमा समस्या रहिरहेको छ होइन। यसको हल गर्नका लागि अथवा सकिन्जेल प्रशिक्षणमा पठाउने अवस्थाको सृजना गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अस्ति यो सबै 29वटै गेमको अध्यक्ष, महासचिव र चिफ कोच बसेको एउटा त्यो सभामा चाहिँ मन्त्रीले अब यो पहिलो हप्ता, मङ्सिरको पहिलो हप्ताभित्र सबै बाहिर गएको टिम पनि आउनुपर्छ। अब यो बिचमा हामीले बाहिरी कुनै गुरुहरू ल्याइयो भनेदेखि देशभित्रै हो, नभए अब जुन तयारी गरेर सिकेर आएका छन् त्यही कुरोलाई रिपिट र पर्फेक्ट बनाउने कुरा हो। अब बाहिर पठाउने चान्स छैन।
अब हाम्रो मुलुकको परिप्रेक्ष्यमा कुराकानी गर्दा केही खेल विशेषलाई चाहिँ अलिकति बढी महत्त्व दिएर प्रशिक्षण लगायत अब अन्य कुराहरूमा पनि त्यहीलाई चाहिँ फोकस गरिरहेको अवस्था हुन्छ। कराते लगायत अन्य खेलकुदहरू छन् जस्तो तेक्वान्दो, कराते, स्विमिङ, यिनीहरूमा सरकारको तयारी अथवा उनीहरूको लगानीप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ एज अ कोच?
अब सन्तुष्ट नगर्नुपर्ने कुरा के हो भने प्राविधिक रूपमा विदेशमा हामीहरूको जुन चेन्ज भइरहेका नियमहरू छन्, चेन्ज भइरहेका टेक्निकका कुराहरू छन्, त्यो कुरोलाई अर्को सदस्य सचिव केशव विष्ट हुँदैखेरि पठाउनु पर्थ्यो दीर्घकालीन रूपमा। अब उहाँ त आएको बेसी टाइम भएको छैन, म चिफ कोच भए पछाडि मात्रै आउनु लाग्नु, मलाई 3-4 महिना मात्रै भयो उहाँ आएको। अब उहाँको कार्यकालमा चाहिँ अब एसियन गेम पनि आउँछ, त्यस्ता उत्कृष्ट कोचहरूलाई टेक्नोलोजी खेलाडी पठाउनुभन्दा खेलाडी धेरै जान्छन् भने कोच चाहिँ एकजना दुईजना गएर चाहिँ 6 महिना वर्ष दिन बसेर यदि सिक्यो भनेदेखि नेपालमा बाहिर कोच ल्याउन जरुरी छैन। त्यो कुरोमा चाहिँ तयारी, जस्तो अब अरू खेलमा हाम्रो पटियालामा हुँदैन, अब पटियाला कोर्स गरेर 1985 का जम्मै मान्छेहरू चाहिँ रिटायरमेन्ट हुँदैछन्। त्यो कुरोलाई चाँडोभन्दा चाँडो प्राविधिक सेक्टरले हेरेन भनेदेखि खेलकुद चाहिँ एकदमै अझै धीमा भएर जान्छ, अझै खस्किन्छ।
अब यो प्राविधिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ यी खेलहरू।
मानिन्छ।
प्राविधिक पक्षमा चाहिँ हामी कतिको सबल छौँ?
प्राविधिक पक्ष एकदम सफल छन्, तर कमजोर पक्ष चाहिँ के हो भनेदेखि जस्तो इन्जिनियर फाटमा त्यहाँको सिनियर इन्जिनियर चाहिँ त्यहाँको डाइरेक्टर हुन्छ, जस्तै डक्टर हस्पिटलमा चाहिँ त्यहाँको सिनियर डक्टर चाहिँ त्यहाँको डाइरेक्टर हुन्छ। खेलकुद पनि प्राविधिक सेक्टर भएकोले यहाँ चाहिँ सबभन्दा सिनियर त्यहाँको तालिमको प्रमुख चाहिँ त्यसको डाइरेक्टर हुनुपर्ने, न कि अब प्रशासनले चाहिँ यहाँ अब राजनीतिक नियुक्ति त राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, मन्त्री आउँछन्, त्यो छुट्टै कुरा अब उनीहरूले व्यवस्थापन गरिदिने, तर भित्री कुरा चाहिँ प्रशासन प्रमुखभन्दा प्राविधिक प्रमुख हुनु जरुरी छ राष्ट्रको खेलकुदलाई अगाडि लाने हो भने। अरू संसारको विकसित देशहरूमा त्यस्तो छ, हाम्रोमा चाहिँ त्यो छैन अलि त्यसलाई।
अब यो केही विवादहरू पनि देखिएका भन्ने कुराहरू पनि आएका छन्, यसले चाहिँ समग्र खेलाडीको प्रदर्शनमा कतिको असर पर्छ अथवा उनीहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ अलिकति प्रेसर दिने अवस्था रहन्छ कि रहँदैन?
त्यो यस्तो छ, अब दुईटा महासङ्घ चाहिँ अहिले जोडिएको छ। समूह आचार्य भन्ने हाम्रो चाहिँ अहिले संयोजक हुनुहुन्छ, दावा गुरुङ सह अध्यक्ष र पुरेन्द्र विक्रम लाखे अन्तर्राष्ट्रिय कराटेको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। अब यो जोडिएकाले एउटा उत्साह त छ, तर यो दुईतिर अब फाइदा लिइराखेका जो कोचहरू छन् उनीहरू बिचमा सानोतिनो अब मैले चान्स पाउँदिनँ कि भन्ने अब त्यो गुनासोले खेलाडीलाई असर गर्दैन, त्यो खेलाडीलाई चाहिँ असर गर्दैन, कोचहरूलाई उनीहरूको मनमोटाव होला तर खेलाडीलाई गर्दैन त्यसले।
भनेपछि एउटा स्मुथली खेलाडीहरूले खेल्न सक्ने वातावरण छ।
छ, एकदम छ, त्यो चाहिँ छ। हुन्छ, ल धन्यवाद, धन्यवाद।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
कराते प्रशिक्षक मदन उप्रेतीसँग गरिएको यो कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा विश्व खेलकुदका साताभरका मुख्य समाचार सहित उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य प्रसङ्ग प्रस्तुत गर्नेछौँ।
काठमाडौँमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 23 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले सिनियर टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ र मिडफिल्डर रोहित चन्दलाई बाहिर राखेर 20 सदस्यीय टोलीको घोषणा गरेका हुन्। 23 वर्ष मुनिको टोलीलाई खेलाउन पर्ने भए पनि सागमा 3 सिनियर खेलाडी राख्न पाउने प्रावधान छ। टोलीमा सिनियर खेलाडीको रूपमा मिडफिल्डर सुजल श्रेष्ठ, गोलरक्षक विकेश कुथु र डिफेन्सिभमा मिडफिल्डर विक्रम लामा अटाएका छन्। नेपालले अघिल्लो संस्करणको फाइनलमा भारतलाई पराजित गर्दै उपाधि जितेको थियो। सो फाइनलका हिरो नवयुग श्रेष्ठ यसपटक अन्तिम टोलीमा परेनन्। नेपाली टोलीका गोलरक्षक विकेश कुथु, अर्पण कार्की र दीप कार्की छन्। यस्तै डिफेन्डरमा विक्रम लामा, अनन्त तामाङ, दिनेश राजवंशी, सुमन अर्याल, विकास खवास र छिरिङ गुरुङले स्थान बनाएका छन्। नेपाली टोलीको मिडफिल्डरमा सुजल श्रेष्ठ, सुनिल बल, हेमन्त थापा मगर, नीतिश थापा, सेसेहाङ आङदेम्बे, तेज तामाङ र मिक्छेन तामाङले सम्हाल्नेछन्। विमल घरती मगर र अभिषेक रिजाल, रेजिन सुब्बा र अन्जन विष्टले नेपाली टोलीको आक्रमणको जिम्मा पाएका छन्। साग मंसिर तेस्रो साताबाट सुरु हुँदैछ। खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले निर्धारित समयमै पूर्वाधार लगायतका सम्पूर्ण तयारी सकिने भएकाले 13औं साग खेलकुद भव्यसँग सफल पार्न आफ्नो क्षेत्रबाट दत्तचित्त भएर लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। 13औं दक्षिण एसियाली खेलकुद साग लक्षित मंगलबार सुरु मिडिया वर्कसपमा बोल्दै खेलकुद मन्त्री विश्वकर्माले साग आयोजना सुनिश्चित भएसँगै अब यसलाई सफल बनाउनु सबैको जिम्मेवारी र दायित्व भएको बताउनु भएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको सहकार्यमा नेपाल खेलकुद पत्रकार मञ्चले साग खेलकुद लक्षित गरेर 2 दिने मिडिया वर्कसप आयोजना गरेको छ। ठूलो खेलकुद प्रतियोगिताको रूपमा रहेको सागका लागि समाचार संकलन र लेखन कार्यमा सहयोग पुर्याउने उद्देश्यले वर्कसप गरिएको मञ्चले जनाएको छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले यस्ता वर्कसपबाट खेलकुद प्रतियोगिता सम्बन्धी प्राविधिक ज्ञान हासिल हुने विश्वास व्यक्त गर्नुभयो। सदस्य सचिव रमेश कुमार सिलवालले अर्जुन दृष्टिमा रहेर 13औं सागको तयारी गरिरहेको बताउँदै कुनै पनि हिसाबले सफल आयोजनामा कमी हुन नदिने जानकारी दिनुभयो। आसन्न दक्षिण एसियाली खेलकुद साग आयोजनाको लागि सरकारले विशेष सुरक्षा कार्ययोजना बनाउने भएको छ। युवा तथा खेलकुद मन्त्रालयको आग्रहपछि गृह मन्त्रालयले साग विशेष सुरक्षा योजना बनाउन मातहतका 9वटा निकायलाई परिपत्र गरेको हो। मंसिर 15 देखि 24 सम्म नेपालमा हुने 13औं सागका लागि सुरक्षा तयारी थाल्न गृहले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एपीएफ, राष्ट्रिय अनुसन्धान विभाग र अध्यागमन विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की र धनुषालाई निर्देशन दिएको छ। सुरक्षा आयोजनासँगै गृहले खेल अवधिभर खटिने सुरक्षाकर्मीलाई दैनिक खाजा भत्ता, बन्दोबस्तीका सामान व्यवस्थापन लगायतमा पर्याप्त बजेट व्यवस्थापन गर्न खेलकुद मन्त्रालयलाई भनेको छ। खेलकुद मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, धनुषा र कास्कीका विभिन्न खेल स्थलहरूमा 27 खेल आयोजना हुनेछ। काठमाडौँ स्थित मुख्य खेल स्थल दशरथ रंगशाला, राखेप covered hall, Gokarna golf course, Lainchor Tete hall, Kirtipur मैदान, ललितपुर स्थित आर्मी प्रशिक्षण केन्द्र लगनखेल र साधोपाटो स्थित अन्तर्राष्ट्रिय खेल परिसर, कास्की स्थित पोखरा रंगशाला सहित अन्य स्थान र धनुषा स्थित जनकपुर कभर्ड हलमा खेल हुनेछ। सागमा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, मालदिप्स, श्रीलंका, भुटानका खेलाडीहरू गरी 305 जना हाराहारीमा खेलाडी सहभागी रहने खेलकुद मन्त्रालयले जनाएको छ। खेलाडीहरूसँगै प्रशिक्षक, रेफ्री, खेल पदाधिकारीहरू पनि सहभागी हुने भएकाले 8000 भन्दा बढी खेलकर्मीको उपस्थिति रहने भएकाले त्यही अनुसार सुरक्षा व्यवस्था मिलाउन गृहलाई परिपत्र गरिएको छ। खेलकुदमा आउने विदेशीलाई सहज आवागमनको व्यवस्था गर्न अध्यागमन विभागलाई पनि गृहले पत्र पठाएको छ। पाहुनाका लागि विमानस्थलमा विशेष सेवा प्रदान गर्न अध्यागमनलाई पत्र पठाएको गृहले जनाएको छ। गृहका उपसचिव उमाकान्त अधिकारीले साग सुरक्षा तयारी गर्न खेलकुद मन्त्रालयबाट पत्र आएको र त्यस लगतै तीनवटै सुरक्षा निकाय, अध्यागमन विभाग र खेलकुद आयोजना गरिने जिल्ला प्रशासन कार्यालयलाई विशेष कार्ययोजना पेश गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले तीनवटै सुरक्षा निकाय र जिल्ला सुरक्षा समितिहरूबाट आएको कार्ययोजनालाई केन्द्रीय सुरक्षा समितिमा छलफल गरेर अन्तिम रूप दिने बताउनुभयो। महानगरीय प्रहरी आयुक्त डीआईजी शैलेश थापाले साग सुरक्षा तयारी सम्बन्धी उपत्यका स्थित तीनवटै सुरक्षा निकाय बीच छलफल अघि बढाएको बताउनुभयो। उहाँले भन्नुभयो, गृहको निर्देशनपछि साग सुरक्षा तयारीको प्रारम्भिक खाका बनाउन लागेका छौं। यद्यपि खेल स्थल, आयोजना हुने खेल, खेलाडी र पाहुनाको सहभागिता, होटल व्यवस्थापन जस्ता विषयमा पूर्ण जानकारी आइसकेको छैन। सार्क देशबाट कुन तहका सरकारी अधिकारी आउँछन् भन्ने विषय टुङ्गो लागेपछि त्यही अनुसार सुरक्षा व्यवस्थापन रणनीति बनाउने गृहले जनाएको छ।
विश्वविख्यात चक्रिय अन्नपूर्ण पदमार्गमा सोमबारदेखि अन्तर्राष्ट्रिय स्तरको साइकल दौड प्रतियोगिता याक अट्याक 2019 सुरु भएको छ। प्रतियोगिताको 13औं संस्करणको पहिलो दिन उनीहरूले लमजुङको बेसी सहरदेखि घलेगाउँ जाने बाटो पुमा गाउँ, बागलुङ पानी, नजरेबाट चण्डीस्थान मकै डाँडा हुँदै बेसी सहरसम्मको 30 किलोमिटरसम्म साइकल कुदाए। दोस्रो दिन प्रतियोगी हिमाली जिल्ला मनाङतर्फ लाग्नेछ। उनीहरूले 7 दिन साइकल कुदाउनेछन्। प्रतियोगितामा नेपाल सहित बेलायत, फ्रान्स, इटाली, जर्मन, अमेरिका लगायतका 7 देशका 25 जना अन्तर्राष्ट्रिय साइकल रेसरले भाग लिएका छन्। यसमा नेपाली 5 जना रहेका छन्, 2 जना विदेशी महिला छन्। दोस्रो दिन चामे मनाङ गाउँमा विश्राम हुने याक अट्याक कार्यक्रमका प्रबन्धक अजय पण्डित छेत्रीले बताउनुभयो। उहाँका अनुसार पाँचौं दिन थेराङ फेरी, छैठौं दिन पदमार्गमा विश्वकै अग्लो भन्ज्याङ मानिएको थेराङला पास गरेर कागबेनी, सातौं दिन कागबेनीको वरपर, आठौं दिन कालोपानी पुगेर प्रतियोगिता सकिनेछ। नवलपरासीमा भारतीय कुस्तीबाजहरूको भिडन्त भएको छ। त्रिवेणी सुस्ताको ठाडी घाटमा कार्तिक पूर्णिमाको अवसरमा मंगलबार भएको विराट कुस्ती प्रतियोगिताको उपाधि भारत हरियाणाका बब्बी यादवले जितेका छन्। ठाडीघाट स्थित नारायणी नदीको किनारमा भएको भव्य कुस्ती प्रतियोगितामा बब्बीले भारत बनारसका शमशेर सिंहलाई पछाडि पारेर विजयी भएका हुन्। शमशेरलाई बब्बीले 7 मिनेटको समयमा 2 पटक पछारेर विजयी भएका हुन्। तृतीय पुरस्कार 2 जनाले पाएका छन्। भारत गोरखपुरका पवन हाता पहलमान र महाराजगञ्ज जिल्लाका गोल्डेन पहलमान तृतीय भए। प्रथम र द्वितीयलाई क्रमशः 25,000 नगद टेलिभिजन र 15,000 नगद टेलिभिजन सेट प्रदान गरिएको छ। तृतीय स्थान हुने दुवैले नगद रु 10,000 रुपैयाँ र साइकल पाएका छन्। हरेक वर्षको कार्तिक पूर्णिमाका दिन त्रिवेणी सुस्ता गाउँपालिका 5 नारायणी नदीको किनारमा आयोजना गरिने कुस्ती प्रतियोगितामा भारतीय कुस्तीबाजहरूको भिडन्त हेर्न नेपाल भारतका हजारौं दर्शक भेला हुने गरेका छन्। यसपटकको कुस्तीमा भारतका 28 पहलमानले भाग लिएका थिए। विभागीय टोली त्रिभुवन आर्मी क्लब झापाको बिर्तामोडमा सम्पन्न अन्नपूर्ण हाम्रो पूर्वाञ्चल गोल्ड कप फुटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। डोमालाल राजवंशी रंगशालामा सोमबार फाइनलमा आर्मीले चर्च बोइज युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। विजेता आर्मीले 12,50,000 र उपविजेता चर्च बोइजले 6,25,000 रुपैयाँ पुरस्कार पाए। आर्मीको जितमा कप्तान टेक बहादुर बुढाथोकी नायक बने। फाइनलको दुवै गोल टेक बहादुरले गरे। उनले 31 र 80औं मिनेटमा गोल गरेका थिए। आर्मी विरुद्ध सशक्त खेल पस्किए पनि पोस्टमा आक्रमण बुन्न नसक्दा चर्च बोइज उपविजेतामा सीमित बन्यो। 9औं मिनेटमा बक्सभित्र पाएको बललाई चर्च बोइजका उमेश राईले खेर फाले। उनको प्रहार फितलो हुँदा आर्मीका गोल रक्षक विवश चौधरीले सहजै नियन्त्रणमा लिए। फाइनलमा man of the match church बोइजका अशोक खवास भए। उनले 10,000 रुपैयाँ पाए। उत्कृष्ट गोलकिपर आर्मीका विवश चौधरी भए। उत्कृष्ट डिफेन्डरमा आर्मीका दीपक गुरुङ, उत्कृष्ट प्रशिक्षक नवीन नेउपाने, उत्कृष्ट फरवर्ड आर्मीकै टङ्क बस्नेत भए। उत्कृष्ट मिडफिल्डरको पुरस्कार चर्च बोइजका सुनिल खड्काले पाए। उनीहरूले जनही 15,000 रुपैयाँ हात पारे। सर्वोत्कृष्ट खेलाडीको पुरस्कार आर्मीका कप्तान टेक बहादुर बुढाथोकीले पाए। उनले 32 इन्चको टिभी र 50,000 रुपैयाँ नगद प्राप्त गरे। स्थानीय जायन स्पोर्ट्स क्लबको आयोजनामा कार्तिक 16 गतेदेखि भएको प्रतियोगितामा 2 भारतीय सहित 10 टिमको सहभागिता थियो। संसारकै उत्कृष्ट 10 साहसिक ट्रेल रेसमध्ये एभरेस्ट ट्रेल रेसको नवौं संस्करण सोमबार सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 8 पतालेबाट सुरु भएको छ। सन् 2011 देखि निरन्तर दोलखाको जिरीबाट रेस सुरु हुन्थ्यो। यस वर्ष स्थान परिवर्तन गरेर पतालेबाट रेस सुरु गरिएको हो। नेपालका 3 सहित 13 राष्ट्रका 43 धावक ट्रेल रेसमा सहभागी छन्। रेसमा नेपालका सुमन कुलुङ, पासाङ शेर्पा र कृष्ण कुमारी भुजेल सहभागी छन्। स्पेन, अर्जेन्टिना, फ्रान्स, दक्षिण अफ्रिका, मेक्सिको, बेल्जियम, बेलायत, ब्राजिल, अल्जेरिया, नर्वे र भियतनामका धावक सहभागी रहेका छन्। जिरीको रुट जथाभावी सडक खनिनुका साथै गौरीशंकर संरक्षण क्षेत्रमा महँगो शुल्क तिर्नुपर्ने भएपछि पतालेबाट रेस सुरु गर्नु परेको आयोजक अन्नपूर्ण ट्रेक्स एन्ड एक्सपिडिसन प्रालीका कार्यकारी निर्देशक कामी शेर्पाले बताउनुभयो। अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। अफगानिस्तान विरुद्धको 3 म्याचको वनडे सिरिज वेस्ट इन्डिजले क्लिन स्वीप गरेको छ। भारतको लखनौमा भएको तेस्रो तथा अन्तिम खेलमा 5 विकेटको जित निकाल्दै वेस्ट इन्डिजले 3-0ले क्लिन स्वीप गरेको हो। अफगानिस्तानले दिएको 250 रनको लक्ष्य वेस्ट इन्डिजले 5 विकेटको क्षतिमा 8 बल अगावै भेटाए। वेस्ट इन्डिजका लागि साई होपले 109 रनको शतकीय पारी खेले। यस्तै रोस्टन लामरले अभिजित 42, ब्राउन किङले 39 तथा कप्तान केइरन पोलार्डले 32 रन बनाए। अफगानिस्तानका मुजिब उर रहमानले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 7 विकेट गुमाएर 249 रन बनाएको थियो। अफगानिस्तानका लागि कप्तान असगर अफगानले 86 रनको इनिङ्स खेले। यस्तै मोहम्मद नाबी र हसरतुल्लाह जजईले समान 50 रन बनाए। सिरिजको पहिलो खेलमा वेस्ट इन्डिजले 7 विकेटको जित दर्ता गरेको थियो। त्यस्तै दोस्रो खेलमा उसले अफगानिस्तानलाई 47 रनले मात दिएको थियो।
इङ्ल्यान्डका स्ट्राइकर रहिम स्टर्लिङले युरो 2020 को छनौट अन्तर्गत मोन्टेनेग्रो विरुद्धको खेल गुमाउने भएका छन्। गत आइतबार खेलका दौरान म्यान्चेस्टर सिटीका स्ट्राइकर स्टर्लिङले मैदानमा लिभरपुलका जो गोमेजसँग विवाद गरेका थिए। इङ्ग्लिस टिममा रहेका दुवै टोलीले सोमबार पनि एक अर्का विरुद्ध गलत व्यवहार प्रदर्शन गरेपछि बिहिबार हुने खेलमा स्टर्लिङलाई टोलीमा नराख्ने निर्णय फुटबल संघले गरेको छ। प्रशिक्षक ग्यारेथ साउथ गेटले टिमको भावना बिग्रिन नदिन आफूले स्टर्लिङलाई मोन्टेनेग्रो विरुद्धको खेलमा समावेश नगर्ने निर्णय गरेको स्पष्ट पारेका छन्। हवस् त श्रोता, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्रकाश र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।